नमस्कार सबैलाई। आज फेरि म यहाँ नयाँ टपिक लिएर आइसकेको छु। आजको टाइटल छ हाम्रो market structure shift versus liquidity hunt. मान्छेहरू चाहिँ यसमा अलिकति मैले कन्फ्युज भएको देखेँ। जस्तै अब ओभरअल हेर्ने हो भने हजुरको यो दुइटै कुरा एउटै जस्तो लाग्छ चार्टमा हेर्ने हो भने। मार्केट स्ट्रक्चर सिफ्ट पनि ब्रेकै गरेर जाने हो, लिक्विडिटी हन्ट पनि ब्रेकै हुने हो, हैन। अब के हो त डिफ्रेन्स, हैन, अब कसरी हेर्ने त त्यसलाई भन्ने कुरा चाहिँ आज म यहाँ क्लियर गरिदिन्छु। र हाम्रो यो भनिदिइहालौँ पहिला, किनभने आजको मार्केट हाम्रो 2616मा छ। अब यो भनेको हाम्रो के हो भन्दा डाउन ट्रेन्ड होइन, यो भनेको हाम्रो सिक्ने ट्रेन्ड हो, त्यसरी चाहिँ लिउँ है। जस्तै बढेको बेलामा त प्रायःलाई त्यही, अब मैले भनिहालेँ अस्ति पनि, ओहो आज त मार्केट बढ्यो, मेरो पोर्टफोलियो कति भयो कति भयो, होइन, त्यो एक्साइटमेन्ट हुन्छ। अनि पढेको सिकेको कुरा त्यति घुस्दैन, त्यो अलिक बढी इमोसनल भएपछि। अब यो घटेको बेलामा चाहिँ पोर्टफोलियो हेर्न बन्द गरौँ अहिले, अनि सिक्नमा फोकस गरौँ। र अर्को ट्रेन्डमा चाहिँ अहिले हजुरको अवस्था जुन छ, अबको बुल ट्रेन्ड आउँदाखेरि हजुरको अवस्था कम्प्लिटली फरक होस्, आफूले आफूलाई पछाडि हेर्दाखेरि पनि ओहो म त यत्रो माथि आइसकेको छु भन्ने फिल होस्। त्यसकारण एक दुई दिनलाई पोर्टफोलियो हेर्न बन्द गरौँ, मार्केट हाम्रो तल गइरहेको छ, यो भनेको हाम्रो सिक्ने मौका हो भनेर पोर्टफोलियो नहेरिकन सिक्नतिर लागौँ, भिडियोहरू खोजौँ, किताबहरू पढौँ, होइन, के के छ नयाँ नयाँ कन्सेप्टहरू के के छ अहिलेसम्म नसुनेको, किनभने हजुरलाई सबै त थाहा छैन, मलाई सबै त थाहा छैन, केही न केही त बाँकी नै छ हामीले नदेखेको नसोचेको कुराहरू हो। त्यसकारण डाउन ट्रेन्डलाई चाहिँ सिक्ने ट्रेन्ड भनेर लिउँ है त। र अलिकति म यो भनिदिइहाल्छु, मेरो जस्तै 2640 थियो होइन, मेरो अलिकति एउटा पोइन्ट अफ इन्ट्रेस्टको पोइन्ट, मार्केट सिधै स्ट्रेन्थ भएर 2616 भयो, त्यही भएर मेरो फेरि यो सर्यो 2580। यो भनेको चाहिँ मेरो के हो भने यो पोइन्टमा आइसकेपछि मार्केट सिफ्ट दिन्छ भन्ने चाहिँ मेरो यो की लेभल्सहरू हो। दिँदैन, म सर्दै जान्छु, दियो अनि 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 मेरो लागि के हुन्छ अलिकति पोइन्ट अफ इन्ट्रेस्ट, ल अब ठिक छ, अब यो पोइन्टलाई चाहिँ रेस्पेक्ट गरेको छ, अब चाहिँ मार्केट सिफ्ट दिन्छ कि भनेर अनि बल्ल म सिस्टममा छिर्छु है। त्यो कारणले फेरि मेरो तल 2580 सरेको छ। अब मैले भनिहालेँ यो बेलामा सिक्न एकदम फोकस गर्नु होला, ताकि अघिल्लो ट्रेनमा त अब कतिले यहाँ किनेर यत्रो बढ्दा मक्ख परेर बस्नु भएको थियो होला, अब बेच्नु त त्यही हो, मैले भनिहालेँ, आँट आउँदैन मान्छेलाई, अनि फेरि घटेर अनि जस्तोको त्यही लेभलमा आइसक्नुभयो होला कति त। अब अर्को ट्रेन चाहिँ त्यस्तो नहोस्, त्यसको लागि के गर्न सकिन्छ, दिनदिनै पोर्टफोलियो हेरेर टाउको समाउनु भन्दा, किनभने त्यो समाउनु थाल्नुभयो भने अर्को ट्रेनमा नि पारा त यही हो, बरु होइन यो पोर्टफोलियो हेर्न बन्द गर्ने अनि सिक्न थाल्ने, आफ्नो अगाडि कमजोरीहरू के के हो, कुन कुन स्टकहरू लिएँ, कहाँ कहाँ बेचेँ, बेच्न नसकेको स्टकहरू कुन कुन हो, रिसर्च गर्ने, आफूले आफ्नो एनालाइसिस गर्ने, किनकि आफूले आफ्नो जति राम्रो एनालाइसिस अरू कसैले गर्न सक्दैन है। ल अब आजको टपिकमा फर्क्यौँ होइन, ठिक छ। हाम्रो sorry market structure shift versus liquidity hunt के हो त यो, हैन, यो कुरा चाहिँ म एकदम क्लियर गरिदिन्छु आज। ल हेरौँ है त, जस्तै सिधै पहिला अलिकति ऊहरू बनाएर नै हेरिहालौँ है। यसरी हेरौँ, एउटा यो भयो, अर्को हाम्रो यो भयो, अर्को हाम्रो 50 बेस लाइन। ल पहिला मैले यहाँ के गर्दैछु यति चाहिँ बुझ्नुपर्छ है। यसलाई भनौँ डिस्काउन्ट जोन, यसलाई भनौँ प्रिमियम जोन है। अब यो चाहिँ फेरि अलिकति मैले उल्टो लेखेको छु। प्रायःको के हुन्छ भन्दाखेरि खास माथिकोलाई प्रिमियम हो, तलकोलाई डिस्काउन्ट हो, तर अलिकति बुझाउनु सजिलो हुन्छ भनेर मैले यो अलिकति तलमाथि गरेको छु।
फेरि टेक्स्ट बुकमा त अर्कै थियो, मैले हेरेको भिडियोमा त अर्कै थियो, सरले त अर्कै भन्नुभएको छ होइन। मैले भनिहालेँ त्यस्तो कम्पेयर गर्ने काम चाहिँ छोडौँ, पहिला बुझाउन खोजेको के हो अलिकति कन्टेक्स्टमा जाउँ कि टर्ममा नजाउँ। जस्तै अब हजुर के हुन्छ भने मैले अलिकति रिसर्च गर्दाखेरि तपाईँको यति दुईवटा बुझेपछि यो कुरा क्लियर हुने हो, तर मान्छेमा यति धेरै टर्म रहेछ होइन, म आफै पनि छक्क परेँ। जस्तै कतिले के भनेको हुन्छ सिएचओ सिएचए, म नसुनेको नामहरू त होइन, चेन्ज अफ क्यारेक्टर भयो होइन, अनि अर्को भनेको फेरि हुन्छ इन्ड्युसमेन्ट, अब अरू भनेको के हुन्छ ब्रेक अफ स्ट्रक्चर होइन, अरू भनेको थुप्रै कति छन् नाम होइन। अनि मान्छेहरू चाहिँ नाममा अल्झेर बस्ने कि कन्सेप्ट के हो भन्न खोजेको के हो होइन, अलिकति कन्सेप्टमा गयो भने यी नामसम्म यो भनेको मैले यो मार्केट स्ट्रक्चरलाई कुकुर भने लिक्विडिटी हन्टलाई बिरालो भने त आफूले राख्न पाइयो क्या, कुकुर बिरालो हो मेरो स्ट्राटेजी भनेर भन्न पाइयो, नाममा के छ र होइन। तर मान्छेहरू के हुन्छ भने मार्केट स्ट्रक्चर सिफ्ट पढेर एकदम बुझे जस्तो लाग्छ, अनि अर्को टर्म आइदिन्छ इन्ड्युसमेन्ट, अनि मान्छेलाई हो यो कहाँबाट आयो नयाँ टर्म, लो बर्बाद भयो होइन। नाममा केही राखेको हुँदैन, मेन बुझ्नुपर्ने कन्टेक्स्ट हो। त्यही भएर यी सबै कुराहरू चाहिँ यही दुईवटा टर्मभित्र क्लियर हुन्छ। अनि हजुरले जहाँबाट सुनेर ल्याउनुहोस्, जेसुकै गर्नुहोस् होइन, खास मेन इम्पोर्टेन्ट भनेको यसमा छ। यति तिनवटा यो प्याटर्न चाहिँ बुझ्नु पर्यो पहिला है। ल हेरौँ, जस्तै अब तपाईँको के हुन्छ भने, जस्तै ल हेरौँ है, यो भनेको हाम्रो लिक्विडिटी हन्ट हो कि मार्केट स्ट्रक्चर सिफ्ट हो, किनभने दुइटैको प्याटर्न त यही नै हो। जस्तै हजुर डाउन ट्रेन्डमा हुनुहुन्थ्यो भने यो यसले हजुरलाई के को काम गर्थ्यो, मार्केट स्ट्रक्चर सिफ्ट। अब यसलाई चेन्ज अफ क्यारेक्टर भन्नु, ब्रेक अफ स्ट्रक्चर भन्नु, जेसुकै भन्नु यस्तो हजुरको हातमा छ होइन। तर बुझाउनु खोजेको कोर कन्सेप्ट चाहिँ बुझ्नु होला। जस्तै डाउन ट्रेन्डमा थियो भने यो हाम्रो के हुन्थ्यो, मार्केट स्ट्रक्चर सिफ्ट हुन्थ्यो। अनि हामीले के गर्छौँ, यसको पुल ब्याकको यो डिस्काउन्ट जोनमा आइसकेपछि अनि हामीले के गर्थ्यौँ, बेच्न स्टार्ट गर्थ्यौँ। यो चाहिँ अब सर्ट सेलको कुरा हो, नेपालमा चाहिँ यो पोसिबल छैन होइन, तैपनि। अनि तपाईँको के हुन्छ भने अब ल हेरौँ है त, मार्केट स्ट्रक्चर सिफ्ट, अब यही कुरा यदि अप ट्रेन्डमा हो भने के हुन्थ्यो, ल हेरौँ, अप ट्रेन्डमा छौँ हामी, अब मुनिपट्टि यसरी आएर ब्रेक गर्यो, अब यसरी मार्केट स्ट्रक्चर सिफ्ट भन्न पाइयो त होइन। अब यो भनेको के भन्दा अप ट्रेन्डको लागि फेरि हाम्रो के हुन्छ, लिक्विडिटी हन्ट हुन्छ। यहाँ चाहिँ पहिला कुरा क्लियर हुँ यति चाहिँ होइन। मार्केट स्ट्रक्चर सिफ्ट कतिखेर छुट्याउने र हजुरको लिक्विडिटी हन्ट कतिखेर छुट्याउने, यसमा हजुरको दुईवटा कुरा आउँछ। हेरौँ है, मैले यो बारम्बार भनिरहेको हुन्छु, बायस भर्सेस सिस्टम। तपाईँको के भने मार्केट स्ट्रक्चर सिफ्ट भन्नु, लिक्विडिटी हन्ट भन्नु, यिनीहरू सिस्टमतिर जान्छ क्या, यिनीहरूलाई फिक्स यो आफैमा फिक्स हुँदैन। त्यो हजुरले एउटा प्याटर्न थाहा पाउनुभयो, त्यो मार्केट स्ट्रक्चर सिफ्टको प्याटर्न हो कि लिक्विडिटी हन्टको प्याटर्न हो थाहा पाउनको लागि मेन इम्पोर्टेन्ट हजुर के हुन्छ, बायस हुन्छ। यति हो, मैले भनिहालेँ। हजुरको बायस डाउन ट्रेन्ड छ, डाउन ट्रेन्ड भएर यो प्याटर्न देख्नुभयो भने के भयो हजुरको लागि, मार्केट स्ट्रक्चर सिफ्ट हो। हजुरको बायस अप ट्रेन्ड छ, अप ट्रेन्डमा यो प्याटर्न देख्नुभयो हजुरको लागि के हुन्छ, यो लिक्विडिटी हन्ट हो। अब यदि मार्केट स्ट्रक्चर सिफ्ट हो भने हामीले के गर्थ्यौँ, डिस्काउन्ट जोनसम्म कुर्थ्यौँ, अनि हामी के गर्थ्यौँ, सर्ट सेल गर्थ्यौँ होइन, डाउन ट्रेन्डको लागि। किनभने डाउन ट्रेन्ड भन्ने बायस भइसक्यो त हामीले बेच्ने हो, डाउन ट्रेन्ड हामीले किन्दैनौँ है। अनि अब यदि हजुरको अप ट्रेन्ड यो बायस चाहिँ तपाईँको अप ट्रेन्ड थियो भने अब के हुन्छ हेरौँ, यो प्याटर्न हामी कसले लियौँ, लिक्विडिटी हन्ट लियौँ। लिक्विडिटी हन्ट लिइसकेपछि के हुन्छ, यसमा सिफ्ट भयो, हामी मुनि ब्रेक गर्यो, लिक्विडिटी स्विप गर्यो भन्ने कन्सेप्ट लाग्यो, अनि के हुन्छ, मार्केट माथि जान्छ, अनि यहाँनिर हजुरको मार्केट स्ट्रक्चर सिफ्ट दिन्छ, अनि के हुन्छ, अप ट्रेन्डमा हुन्छ। भनेपछि यही पोइन्टमा यदि बायस हेर है, बुझौँ है, यही पोइन्टमा यदि हाम्रो बायस डाउन ट्रेन्ड हो भने हामीले यो पोइन्टमा सेल गर्थ्यौँ है। अब यदि यही पोइन्टमा यदि हजुरको बायस अप ट्रेन्ड हो भने फेरि त्यही पोइन्टमा हामीले के गर्थ्यौँ, बाई गर्थ्यौँ। भनिसकेपछि हजुरले एउटा कुनै प्याटर्न थाहा पाएर, स्ट्राटेजी भनेको यो हो कि एउटा प्याटर्न थाहा पाएर हुनेवाला केही छैन, त्यो बाई प्याटर्नै हुनसक्छ, सेल प्याटर्नै हुनसक्छ, छुट्याउने केले, बायसले। त्यही भएर मैले भनिहालेको थिएँ 80% टाइम बायसलाई दिउँ, 20% टाइम यो स्ट्राटेजी सिस्टममा दिउँ। यिनीहरू भनेको सिस्टमहरू, यसमा बायस छुट्टिँदैन। बायस त मैले भनिहालेँ, तपाईँको यही सेलको सिस्टम नि बन्न सक्छ, यही बाईको सिस्टम नि बन्न सक्छ, यसले बायस कसरी छुट्टाएर होइन, त्यो पहिला क्लियर हुन्छ। जस्तै हजुरलाई के लाग्यो, ल मार्केटले ब्रेक गर्यो, ल यो त तल ब्रेकआउट गर्यो, तर मेरो बायस अप ट्रेन्ड थियो भने यो मेरो लागि लिक्विडिटी हन्ट थियो।
हैन। यसले बायस दियो त आफैले दिएन नि त। हो, त्यसकारण सिस्टमभन्दा ठुलो कुरो बायस हो। यो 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 कुराहरू बुझ्नुभन्दा पहिला बायस छुट्टौँ। बायस छुट्याइसकेपछि मात्रै बल्ल के हुन्छ हजुरको सिस्टममा क्ल्यारिटी आउँछ। जबसम्म बायस छुट्टिँदैन सिस्टममा क्ल्यारिटी आउँदैन हैन। अब बायसको लागि दुईटा टाइम फ्रेम हाई है, बिग भनौँ, र सिस्टमको लागि एउटा टाइम फ्रेम। नेपालको लागि के हुन्छ, सर्ट टर्म ट्रेडरहरूको लागि डे र विक 1H। Day र विकमा मजाले टाइम बिताउँ अनि बुझौँ बायस के हो, अनि बल्ल त्यसपछि 1Hमा जाउँ। 1Hमा अब हाम्रो के देखिन्छ 1Hमा, सरी यसलाई अन्डु गरिहालौँ है, सरी किन तल आइरह्यो, ओके। अनि बल्ल हजुरको बायस डेली र विकली हेरेर बायस छुटिसकेपछि 1Hमा बल्ल यी प्याटर्नहरू हेर्ने हो। सिधै प्याटर्न हेरेर ट्रेड चाहिँ लिने होइन कहिले पनि है। ल हेरौँ, जस्तै अब यो डिस्काउन्टको कुरा मैले यहाँ गरिसकेको छु, यहाँ हेरौँ है। यो बाई हो, यो सेल हो, दुइटैको के छ प्याटर्न सेम छ। ल दुइटैको प्याटर्न सेम छ, तर हामीले के गर्छौँ यो पोइन्टमा यहाँ हेरौँ, ठ्याक्कै यो पोइन्टमा हामीले बाई गर्थ्यौँ भने यो पोइन्ट हैन, ल यो पोइन्टमा हामीले बाई गर्थ्यौँ भने यो पोइन्टमा हामीले सेल गर्छौँ सेम प्याटर्नमा। त्यही भएर प्याटर्न या भन्नु या सिस्टम भन्नु या स्ट्राटेजी भन्नु, त्यो नाम जे दिनु आफैले, त्यो ठुलो कुरो होइन, ठुलो कुरो बायस हो हजुरको। जसै पनि मैले भनिहालेँ नि, जस्तै हजुरको एउटा विकली क्यान्डल मात्रै प्रेडिक्ट गर्न सक्नुभयो एक्जाम्पल है, जुन चाहिँ ल यो हप्ता चाहिँ रेड बन्छ भनेर प्रेडिक्ट गर्नुभयो भने यो भित्र जेसुकै सिस्टम लगाउनुहोस् 90% काम गर्छ कि। हजुरको आफ्नै त्यो आफ्नै कसैले नसोचेको एउटा सिस्टम लिएर आएर त्यो पत्ता लगाएर ल्याउनुहोस्। जस्तै बिरालोको पुच्छर लम्बा यस्तो खाले के अरे अब मार्केट यसरी गएको देख्नुभयो, जस्तै यो भनेको कस्तो भन्दा यसरी, अनि हजुरले चाहिँ यहाँ बिरालोको पुच्छर बनाउनु होइन, किनभने होला बायस चाहिँ क्लियर छ, डाउन ट्रेन्ड हो। ल अनि अब के गर्नुभयो, बिरालोको पुच्छर जस्तो बन्यो अनि मैले यहाँ सेल गरिदिएँ। यदि त्यो हप्ता तल जानु छ भने हजुरले यहाँ सेल गरिसकेपछि अलिकति माथि जाला, जानु त तलै हो होइन। त्यो स्ट्राटेजी जे बनाए नि हुन्छ कि स्ट्राटेजी बायस मिल्यो भने जस्तोसुकै त्यो खत्तम होस् खतरा होस् जुनसुकै स्ट्राटेजी पनि काम गर्छ। बायस मिलेन भने यो जतिसुकै 10वटा किताब स्ट्राटेजीको पढ्न आउनुहोस् हुनेवाला केही पनि छैन। अनि बायस भनेको के हो, हजुरको युनिक क्यारेक्टर हो, त्यसमा भर पर्छ होइन। सबैको बायस एउटै हुँदैन, मैले भनिहालेँ। कसैको लागि अहिले मार्केट घटिरहेको छ होइन, यो भनेको कसैको लागि डाउन ट्रेन्ड हुन्छ, कसैको लागि अप ट्रेन्ड हुन्छ। यो होइन, अब यो लङ्गर टाइम फ्रेम हेर्नेको लागि यो जस्ट एउटा सानो माइनर पुल ब्याक हो। सर्ट टाइम फ्रेमको लागि एकदम सर्टै हेर्नेको लागि चाहिँ यो डाउन ट्रेन्डै हो। मिडियम टाइम फ्रेमको लागि चाहिँ अलिक डिप पुल ब्याक हो कि भन्ने हो। त्यसपछि बायस त फरक भयो नि त सबै है। त्यही भएर हजुरको पहिला पर्सनल क्यारेक्टर, बायस भनेको पर्सनल क्यारेक्टर हो। आफूले आफूलाई नचिनिकन मार्केटमा बायस छुट्टिँदैन। पहिला ध्यान त्यतातिर लगाऊ, बायसतिर लगाऊ, एकदम स्टडी। मार्केट अहिले डाउन गइरहेको छ, किन्ने अपर्च्युनिटी छैन, अब यसमा फोकस हुँ, बायसमा फोकस हुँ, पर्सनल क्यारेक्टरमा फोकस हुँ। आफू कुन टर्मको ट्रेडर हो, अनि म यदि यो टर्मको ट्रेडर हो भने मैले यो मार्केटलाई कसरी हेरेर आउँछु, यदि लङ टर्मको थियो भने मैले कसरी हेर्थेँ, यदि एकदम सर्ट टर्मको थियो भने मैले कसरी हेर्थेँ। ओ यो कुराहरू चाहिँ अब सिकौँ पहिला। मैले भनिहालेँ होइन, सिस्टम, स्ट्राटेजी, प्याटर्न आफैमा ठुलो कुरो होइन। अनि कहिले कहिले हजुर के हुन्छ भने त्यो बायस अब त्यो कहिले कहिले प्याटर्न एकदम 3-4 ट्रेड ननस्टप मिलेको हुन्छ कि। यो कारण के हो भने त्यो बायसमा हजुरको स्टडी चाहिँ हुँदैन, तर के हुन्छ भने एकचोटि एउटा ट्रेन आइदिन्छ, त्यो ट्रेनमा जस्तो प्याटर्न लगाए नि कमाइन्छ कि। त्यो हजुरको लगाउनुहोस्, अर्को एउटा मान्छेको लिएर लगाउनु, जुन लगाउनु कमाइन्छ। अनि मान्छेलाई के लाग्छ, मेरो प्याटर्नले काम गर्यो, ल मेरो प्याटर्न खतरा, ओहो एक्सेप्सनल, तिनवटा त ननस्टप तिनवटा ट्रेड जितिसक्यो। 6 महिनापछि हेर्नु न के हुन्छ त्यो प्याटर्नले, यदि बायसमा काम गर्नुभएको छैन भने है। त्यही भएर प्याटर्नभन्दा बढी फोकस बायसमा लगाउँ, त्यही हो, यही नै हो हाम्रो। यहाँनिर अलिकति यसलाई ठुलो गरौँ है, किन यो ओके अलिकति जुम गरौँ। ल, market structure shift, liquidity hunt होइन, मार्केट स्ट्रक्चर सिफ्ट भन्नु या लिक्विडिटी हन्ट भन्नु, यो टर्ममा आफैमा केही पनि राखेको छैन। जस्तै मैले भनिहालेँ, एक स्टेप या दुई स्टेप, डेली र विकली भनेको थिएँ, एक स्टेप या दुई स्टेप माथि गएर बायस छुट्याउनु हुन्छ भने होइन, अनि हजुर इन्ट्री गर्ने टाइम फ्रेम चाहिँ के हुन्छ, एक स्टेप मुनिको हुन्छ। त्यही भएर मेरो लागि चाहिँ के हो भने यो लिक्विडिटी हन्ट भनेको डेली र विकलीमा हेर्छु म भने मार्केट सिफ्ट भनेको 1 एसमा हेर्छु म। अब कसैको लागि मार्केट सिफ्ट भनेको चाहिँ अब के भन्दा अब यो टर्मलाई अब उलट पुलट गर्न पनि पाइयो क्या, यो केही ठुलो कुरै छैन कि। अब भल्ले लिक्विडिटी हन्ट नभनिकन यसलाई मार्केट सिफ्ट भन्नु, यसलाई लिक्विडिटी हन्ट भन्नु कि हुन्छ के, केही नै हुँदैन कि। यो नाम यो मान्छेले के गर्छन्, यो कुरा लगेर अनि टेक्स्ट बुकमा गएर खोज्न थाल्छन्, अनि टेक्स्ट बुकमा यस्तो भनेको छ, ल सर के हो यो होइन, कन्टेक्स्ट बुझाउन खोज्छ, कन्टेक्स्ट बुझाउन भने मार्केट सिफ्टको ठाउँमा कुकुर हाल्नुहोस्, लिक्विडिटी हन्टको ठाउँमा बिरालो हाल्नुहोस्, लिक्विडिटी हन्टलाई हजुर मार्केट सिफ्ट भन्नुहोस्, चेन्ज अफ क्यारेक्टर भन्नुहोस् होइन, अथवा यो मार्केट सिफ्टलाई चेन्ज अफ क्यारेक्टर भन्नु, इन्ड्युसमेन्ट भन्नु, ब्रेकअप सिस्टम, जेसुकै मन लाग्छ त्यो भन्नु कि। तर जबसम्म हजुरको बायस र सिस्टम छुटेको छैन, सिस्टम भनेको के हेर्ने, सिस्टममा बायसमा के हेर्ने थाहा छैन। अब यो के यो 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 नाम हजुरले ल मैले लिक्विडिटी हन्ट नाम राख्यो भने प्रफिटेबल हुने, न हजुरले त्यसको ठाउँमा इन्ड्युसमेन्ट राख्यो भने घाटा हुने भन्ने हुन्छ त, त्यो त हुँदैन नि त। नाम त जे सोच्नु नि पाइयो, कन्टेक्स्ट के हो। त्यही भएर यी कुराहरूमा टाइम धेरै खर्च नगरौँ। कन्टेक्स्ट भनेको यही नै हो, जस्ट बायस र सिस्टम छुट्याउनु। सिस्टम भनेको लो टाइम फ्रेममा हेर्छौँ, बायस भनेको हाई टाइम फ्रेममा हेर्छौँ। अनि एउटा कुरा लेखेर राख्नुहोस्, मैले यो अघि पनि भनिसकेको छु, बायस मिल्यो भने जस्तो सुकै सिस्टमले पनि काम गर्छ, त्यो चाहिँ लेखेर राख्नुहोस्। त्यो लेखेर राखेपछि के हुन्छ, हजुरको सिस्टम धेरै फोकस सिस्टममा जाँदैन। मार्केट अप ट्रेन्ड आइदियोस् त, जुनसुकै सिस्टम युज गर्नु, ब्रेकआउट युज गर्नु मिलेकै हुन्छ, अलिकति पुल ब्याक युज गर्नु मिलेकै हुन्छ, त्यहाँ अरू इन्डिकेटर लगाएर हाल्नु मिलेकै हुन्छ होइन, जेसुकै गर्नु मिलेको हुन्छ। तर कन्टेक्स्ट बुझ्यो भने के हुन्छ भन्दाखेरि हजुरको एटलिस्ट होइन, बायस भनेको के हो, मार्केट के छ थाहा हुन्छ क्या आफूलाई, अप ट्रेन्डमा छु कि रेन्जमा छु कि डाउन ट्रेन्डमा छु कि होइन, यो कुराहरू अब चार्टबाट एकछिन सर बुझौँ एकचोटि। ल यसलाई एकचोटि विकली नै गरेर हेरौँ है, सिम्पल कुरो, केही नै गाह्रो छैन। ल हेरौँ है, अब मैले भनिहालेँ, ल हेरौँ यहाँ चार्टलाई फ्रिज गरौँ। यो पोइन्टबाट मार्केट माथि गयो होइन, माथि गएर तल झऱ्यो, के हो त्यो? मार्केट स्ट्रक्चर सिफ्ट हो कि लिक्विडिटी हन्ट हो होइन? यो एन्सर छ कसैसँग? पहिला त्यो एकचोटि सोचौँ। यदि मार्केट स्ट्रक्चर सिफ्ट हो भने किन हो, लिक्विडिटी हन्ट हो भने किन हो? यदि मैले यो अगाडिको राम्रोसँग बुझ्नु भएको रहेछ भने यो एन्सरहरूलाई थाहा छ, यो बुझेको नबुझेको यहाँ थाहा हुन्छ कि। अब ल हेरौँ, म यो क्लियर गरिदिइहाल्छु होइन। यो मार्केट स्ट्रक्चर सिफ्ट कसको लागि हुन्छ? अलिकति हाई टाइम फ्रेम हेर्ने, जस्तै यो के छ विकली छ भने चाहिँ मन्थलीलाई इयरलीलाई हेर्नेलाई यो मार्केट स्ट्रक्चर सिफ्ट हुनसक्छ। भनेपछि उनीहरूको स्ट्राटेजी अब के हुन्छ, यहाँबाट यहाँ फिब लगाउने अनि 50 बेस लाइन होइन, 50 बेस लाइनमा यहाँ भयो, अनि योभन्दा मुनि भनेको हाम्रो के भयो, डिस्काउन्ट जोन भयो। ल हेर है, मैले कहिले माथिको डिस्काउन्ट मानेको, मैले कहिले मुनिको डिस्काउन्ट मानेको छु है, यसमा कन्फ्युज चाहिँ नहुनु। जुन पोइन्टमा हामीले एक्ट गर्छौँ त्यसमा चाहिँ मैले डिस्काउन्ट मानेको, मेरो डिस्काउन्ट भनेको एक्जिक्युसन जोन हो कि। जस्तै यहाँ चाहिँ सर्ट सेल गर्न मिल्दैन, त्यही भएर अब म त अघि मैले माथिको डिस्काउन्ट त भनेँ, तर त्यहाँ सर्ट सेल त गर्न मिल्दैन, त्यो भनेको मेरो लागि सर्ट सेलको अप्सन थियो। अब यहाँ भनेको मैले मुनि डिस्काउन्ट किन मानेको भन्दाखेरि डिस्काउन्ट जोनमा आइसकेपछि अब मेरो लागि यो एक्जिक्युसन फेज हो यो। यसमा मार्केट स्ट्रक्चर सिफ्ट दिइसकेपछि मैले बाई गर्थेँ है। ल हेरौँ है, तपाईँको विकली र इयरली हेर्नेको लागि यो मार्केट स्ट्रक्चर सिफ्ट हुन सक्छ होइन, तर तपाईँको हाई टाइम फ्रेममा विकली छ भने के हो यो लिक्विडिटी हन्ट हो, बुझिरहेको नि आउँछ होइन। लिक्विडिटी हन्ट भनेको के हो भन्दाखेरि मार्केट माथि जाला जस्तो भयो, यहाँ कति ट्रेडर ट्र्याप भयो, नर्मल कन्सेप्ट हो, यहाँ पुग्दा त कतिजना हुत्तिएर आयो, ट्र्याप भयो, अनि मार्केट के भयो लिक्विडिटी स्विप गरेर तल आउन थाल्यो। अब विकलीलाई बायस मानेर हेर्नेको लागि के हुन्छ, अब हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट हेर्नको लागि अब लो टाइम फ्रेममा जानु पर्यो होइन। विकली भयो, अब डेलीमा नि यस्तै देखिन्छ, त्यही भएर डेलीमा चाहिँ हजुरले मार्केट स्ट्रक्चर सिफ्ट कुर्नुभयो भने नआउन सक्छ। हेरौँ है, यो कुरा चाहिँ एकदम राम्रोसँग बुझौँ, एकदम इम्पोर्टेन्ट कुरा भनेको छु होइन। कतिको त दिमागको माथिबाट उठिरहेको होला, किन भन्दा यो अलिकति धेरैलाई कन्फ्युजन लागेको विषय छ, तर यो भिडियो अलिक दोहोऱ्याएर होइन दुईचोटि तिनचोटि हेर्नुभयो भने एकदम क्लियर यतिको कन्सेप्टले हजुरलाई जस यो अझ यो यसरी फ्रीमा भनिदिने मान्छे त लगभग पाउनु नै हुन्न। यो चाहिँ मेरो इगो होइन, मेरो कन्फिडेन्स हो यो चाहिँ है। त्यही भएर एकचोटि दुई तिनचोटि हेरौँ यो भिडियो। जस्तै ल हेरौँ, मैले भनिहालेँ हजुरको मार्केट स्ट्रक्चर सिफ्ट भनेको डेलीमा त्यति हजुरको देखिँदैन यदि विकली बायस हेर्ने हो भने। त्यही भएर विकली र डेलीलाई बायसमा राखौँ होइन। अनि हामी के गरौँ, वान एसमा जाउँ। ल हेरौँ है, अलिकति आज नेट अलिक स्लो जस्तो देखिरहेछ। ल ओके, ल हेरौँ, यहाँदेखि मार्केट घट्यो, यहाँसम्म पुग्यो। यहाँ हेरौँ, कहीँ पनि हाम्रो मार्केट सिफ्ट आएको छैन होइन। अब यहाँ मैले अब अघि भनेको कुरा फेरि ल्याएर जोडौँ। यदि मैले विकली र डेलीको बायस हेर्छु भने हाम्रो त्यो जुन पोइन्ट थियो, यो पोइन्ट, यो भनेको हामीलाई के थियो, लिक्विडिटी हन्ट थियो। लिक्विडिटी हन्टको अर्थ के हो, मेरो बायस अब डाउनमा छ। तर यही कुरो अब हजुरहरूले मन्थली र इयरली हेर्नुहुन्छ भने यो भनेको जस्ट के हुन्छ भने हजुरलाई मन्थली र इयरली बायस छुट्याउने अनि विकलीमा आएर इन्ट्री दिने। यो भनेको जस्ट एउटा मार्केट स्ट्रक्चर सिफ्ट भएर अनि हजुरको डिस्काउन्ट जोनमा आएर दिनेवाला पोइन्ट हुन सक्थ्यो। ल हेरौँ एकछिन मन्थली पनि हेरिहालौँ है। ल ए हेरौँ यहाँ होइन, क्लियर देखिरहेको छ नि, मन्थलीको लागि डाउन ट्रेन्ड हो त यो होइन। अब यत्रो क्यान्डलको गेन गर्न सक्ने पोटेन्सियलमा यो यहाँदेखि यहाँसम्म आएको छ, यो के अब मन्थली इयरली हेर्ने यसलाई डाउन ट्रेन्ड मान्छ त? यो त एउटा जस्ट माइनर पुल ब्याक हो। अब यो मन्थली यो अब इयरलीहरूले के गर्छ यो, ओहो ल हामी अप ट्रेन्डमै छौँ, क्लियर अप ट्रेन्डमै देखिरहेको छ होइन, अप ट्रेन्डमै छौँ। ल अब हामीले के गर्नुपर्छ भने विकलीमा गएर मार्केट सिफ्ट हेर्नुपर्छ। भनिसकेपछि अब उनीहरूले के हेर्छ नि, विकलीको अब यसरी मार्केट सिफ्ट दिइसकेको छ होइन, यो मुनि गएको थियो अनि हजुर के बनायो, हायर हाई, अनि यो के बनायो हायर लो, फेरि के बनायो हायर हाई, अनि मार्केट डाउन ट्रेन्ड आयो। भनेपछि यहाँनिर हजुरको मार्केट सिफ्ट दियो, अब डिस्काउन्ट जोनमा आएको छ भनेपछि अब किन्ने हो कि भनेर हेर्छन् मन्थली र इयरली। उनीहरूको लागि यो के भयो, मार्केट स्ट्रक्चर सिफ्ट भयो। तर हामी सर्ट टर्मको लागि के भयो, अब विकली र डेली भनेको त हामीलाई बायस भयो। भनेपछि बायसबाट बायस पर्सपेक्टिभबाट हेर्दाखेरि फेरि के भयो, लिक्विडिटी हन्ट भयो, किनभने हामीलाई यति पोइन्ट भनेको त धेरै ठुलो पोइन्ट हो हामीलाई होइन। अनि त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि ल यो लिक्विडिटी यहाँबाट हन्ट भयो, अब यदि हजुर सर्ट सेल गर्न मिल्ने भएको वान एसमा गएर मार्केट सिफ्ट हेरेर हामीले सर्ट सेल गर्थ्यौँ। यहाँ सर्ट सेल गर्न मिल्दैन, यहाँ त अब बाहिर नै कुर्ने हो। त्यही भएर हामीले के हेर्छौँ यहाँ, लिक्विडिटी हन्ट भयो, मार्केट तल आउँदैछ होइन। अब जोनहरू छुट्टाएको छौँ, जस्तै मेरो जोन 2580 भयो, 2580सम्म कुरौँ, मार्केट सिफ्ट दियो भने त्यहाँ लिउँला, होइन भने अर्को पोइन्ट भनेको हजुरको यहाँ लिक्विडिटी स्विप गर्नको लागि यो पोइन्टमा आउँछ, लगभग 2535मा, होइन भने 2535सम्म कुरौँ, 2535 भनेको राउन्ड फिगर गर्दाखेरि 2530 यसरी। त्यही भएर है बुझाउन खोजेको कुरा चाहिँ क्लियर हुँ। Market structure shift, liquidity hunt, change of character, inducement, break of structure, जेसुकै कन्सेप्ट लगाउनुहोस्, जस्ट दुईटा मात्रै, बायस भर्सेस सिस्टम। बायसमा अपट्रेन्ड हुनुहुन्छ भने त्योभन्दा एक स्टेप मुनिमा हामीले मार्केट स्ट्रक्चर सिफ्ट हेर्ने हो होइन। अब हजुरको बायसमा डाउन ट्रेन्ड हुनुहुन्छ भने त्योभन्दा एक स्टेप मुनि गएर फेरि मार्केट स्ट्रक्चर सिफ्टै हेर्ने हो, जसको प्याटर्न दुइटा सेमै हुन्छ। तर यहाँ के हुन्छ भने बायसमा हेर्दाखेरि चाहिँ यो चाहिँ मेरो पर्सनल, हजुरले नाम जे राख्ने पाउनु, मेरो बायसमा हेर्दाखेरि चाहिँ म लिक्विडिटी हन्ट भनेर हेर्छु, अनि सिस्टममा हेर्दाखेरि चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भनेर हेर्छु। भनेको मेरो लिक्विडिटी हन्ट भनेको डेली र विकलीमा हुन्छ भने मार्केट सिफ्ट भनेको वान एसमा हुन्छ हो। यसरी चाहिँ पहिला बुझौँ, यो आफै यो टर्म आफैमा खतरा चाहिँ होइन होइन। यसरी पहिला डिफ्रेन्सिएट गर्न सिकौँ, बायस र सिस्टम छुट्याउन सिकौँ। मेन भनेको ट्रेडिङमा सबभन्दा बढी स्ट्रगल गर्न पर्ने कुरा भनेको यही नै हो क्या। बायस र सिस्टमलाई जुन दिन छुट्याउन सक्नुहुन्छ हजुरको रिजल्ट चेन्ज आउँछ। त्यही भएर यो सानसानो टर्ममा उहरूमा अल्झेर होइन मार्केट स्ट्रक्चर सिफ्ट भएपछि लिनुपर्ने ठाउँमा अब के हुन्छ भने भोलि र पर्सि हरियो क्यान्डल आयो भने मान्छे त्यसै हुत्तिन्छ। हरियो क्यान्डलले हुत्तिने कि बायस भर्सेस सिस्टमले हुत्तिने भन्ने कुरा हुन्छ कि, यो कुरा पहिला क्लियर हो। आफै विचार गर्नु त भोलि र पर्सि हजुरको हरियो क्यान्डल आयो 50-50 अङ्कले बढ्यो एक्जाम्पललाई भने अब तपाईँको के के छ त पोर्टफोलियोमा बाँकी भएको पैसाहरू, के ब्याङ्कमा बाँकी भएको पैसाहरू ल्याएर खुवाउनुहुन्न, त्यो होला मार्केट स्ट्रक्चर सिफ्ट के हो बायस के हो मतलबै भएन, दुईवटा हरियो क्यान्डल देखाएँ त दुईवटा हरियो क्यान्डलले हजुरको इमोसन जगाइदिइसक्यो। हो, अर्को बुल ट्रेन्डमा यो नहोस्, त्यही भएर अहिले जुन यो हाम्रो मार्केट तल गइरहेको छ यो बेलामा मजाले सिकौँ। यसमा हजुरले एउटा गोल राख्नु, यो जुन यो तल आइरहेको छ अहिले यो मिनी डाउन ट्रेन्ड भनौँ, मिनी डाउन ट्रेन्डमा म बायस र सिस्टम छुट्याउन सिक्छु अनि यसलाई टेस्ट गर्नुहोस् होइन, कसरी अब अगाडिको हिस्ट्रीहरू लिएर हेर्दै जानुहोस्, सिक्नुहोस्, पर्सनालिटी स्ट्रङ बनाउनुहोस्। अनि अर्को बुल ट्रेन्डमा जब मार्केट बढ्न थाल्छ अनि कहाँ बेच्ने भनेर पनि हजुरले बल्ल त बेच्ने आँट आउँछ होइन। अन्त मार्केट बढ्न थाल्यो भने मान्छेले बेच्न मैले अस्तिको भिडियोमा भनिहालेँ, मान्छेले बेच्न सक्दैन, आँटै हुँदैन, त्यो त पोइन्ट राख्नु बेकार हो इमोसनल मान्छेलाई। त्यही भएर आफूले आफूलाई स्ट्रङ बनाउन टाइम दिनुहोस्। यो भनेको हजुरको लागि एकदम बेस्ट अपर्च्युनिटी हो आफूले आफूलाई स्ट्रङ बनाउनको लागि हो। त्यही भएर कन्सेप्ट मैले भनेको कन्सेप्टहरू क्लियर हुनु, टर्म भनेको आफूले जेसुकै राख्नुहोस्। मैले भनिहालेँ मेरो लागि higher time frame liquidity hunt हो, low time frame market structure shift हो। अब यसलाई हजुर उल्टाइदिनुहोस्, केही भएन, हजुरको लागि higher time frame market structure shift भन्नुहोस्, लो टाइम फ्रेम चाहिँ लिक्विडिटी हन्ट भन्नुहोस्। तर ओभरअल कन्सेप्ट त बुझ्नुभयो नि, कन्सेप्ट चाहिँ बुझौँ कि पहिला कन्टेक्स्ट बुझौँ, बायस मिलाउनुतिर लागौँ, सिस्टममा फोकस नगरौँ। बायस मिल्यो भने सिस्टम जब जुनसुकै लगाउनुहोस् काम गर्छ, मैले भनेको भनेको छु बायस होइन। यो मिनी डाउन ट्रेन्डमा आफ्नो जसरी हुन्छ बायसमा मास्टरी गर्नुहोस्। ल है, आजको भिडियोलाई यति नै गरौँ। फेरि अर्को भिडियोमा अब अरू मान्छेको के के हुनसक्छ कन्फ्युजन, किनभने मेरो लागि दुईटा उद्देश्यले एकदम मलाई मोटिभेट गर्छ भिडियो बनाउन। एउटा भनेको मान्छेको कन्फ्युजन क्लियर गर्न, अर्को भनेको पर्सेप्सन चेन्ज गर्न होइन। मेरो मोटिभै यही हो। यति दुईटा कारण नभइकन म यो भिडियो बनाउन आउँदिनँ, त्यसकारण अर्को भिडियो पनि यो दुईटामा एउटा न एउटा पर्छ। त्यसैले एकचोटिमा अलिकति बुझ्न गाह्रो छ भने दुईचोटि तिनचोटि गरेर हेर्नुहोस्। तर मैले यो जे कुरा भनेको छु यो भनेको गोल्डन कन्टेन्ट हो बुझ्नेको लागि। त्यसकारण आफूले आफूलाई टाइम देऊ, सिक्ने मौका छ। मेरो भिडियोहरू कन्टिन्युसली सुरुबाटै हेर्नु अनि अर्को टपिक केमा चाहिन्छ त त्यो कमेन्ट गर्नु, त्यही अनुसार म रिसर्च गरेर फेरि बनाइ नै हाल्नेछु है। ल, त्यतिन्जेलको लागि बिदा दिनुहोस्, धन्यवाद।